त।
Yeah, please, please गर्नु न।
ल।
That Button and like button.
Slowly, yeah, this side.
एकदमै रमाइलो भयो।
नमस्कार, हामी विश्व साइकल यात्री। के चेल्सीलाई 1 मिलियन भ्युज दिन सक्छौँ त हामीले? चेल्सीको सपना पुरा गर्न सकिन्छ त? नेपाली चेली जो आयरल्यान्डमा बस्छिन्, 9 वर्षकी। हाम्रो अघिल्लो भिडियोमा पनि हामीले आयरल्यान्डमा 5 लाख बोट बिरुवा सम्हाल्दै आएका नेपाली परिश्रमी हातहरूको विषयमा राखेको थियौँ अघिल्लो भिडियो भने। यो भिडियोमा हेरौँ सानो नानी चेल्सी, नटखट, हँसिली र एकदम एक्टिभ बच्चा जो बस्छिन् आयरल्यान्डमा। धन्यवाद। हामी चाहिँ अब डब्लिनबाट निस्केर यहाँबाट 80 किलोमिटर उता कार्लोतिर निस्कँदैछौँ आज। यहाँ पार्क रहेछ एउटा सानो, बेन्चहरू छ। अब एकछिन यहाँ हामी बस्छौँ 15-20 मिनट जति, पानी सानी खान्छौँ अनि त्यसपछि निस्कन्छौँ। यता पाँच सातवटा घर देखिन्छ। यता पुरै परालहरू राखे, फार्मिङ। यहाँ गाईहरू, गाई पालन देखियो। पुरै बाटोभरि गोबर गनाएको छ। यहाँ हिँडे हेर ल गए।
मान्छे नदेखेर भागेर।
ए, कस्तो यहाँ राम्रो भयो काम भने पङ्चर भयो अगाडिको टायर।
यो बाटो यस्तो छ, अब यो युज नभएको बाटो भनौँ न, सफा
अब यो बाटो यस्तो छ, अब गिर्खा गार्खी, अब के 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 हुन्छ।
नत्र अब यो कहिले वर्षौँसम्म पनि केही हुँदैन।
केही हुँदैन। एउटा सानो प्वाल परेछ। अब के छिर्या हो अब खै, अब काँटी साँटी त देखिँदैन। हालेर अब लागिन्छ अगाडि।
कुरा त
हाम्रो लन्च अब यही हो। अब हाम्रो पुष्पा भाउजू त्यहाँ गुजराती फ्यामिलीले काजु साजु बदाम टन्नै किनिदिनु भएको छ, बिस्कुट, केरा। अभिषेकजीले स्यान्डविचहरू, ब्रेडहरू लिएर आउँछु भन्नुहुन्थ्यो। होइन, पुग्छ, यति बजी भइहाल्छ हामीलाई भनेर पर्दैन भन्यौँ। अब यस्तै साइकलको लागि ऊ त्यहाँ फेरि सम्म गरेर पनि बनाइदिएको छ। आइरिसहरू हुनुहुन्छ।
Going Carlow.
Cycle चलाइरहेको थियौँ, रोकेर सोध्न थाल्नुभयो, साइकलबाट विश्व यात्रा गरेर travelling around the world हुनुहुन्छ। So you are natively from Ireland?
Yes.
Okay, your Ah, okay.
From Naas. Dublin.
Ah.
I'm from Dublin.
Dublin.
To visit.
Could you please tell your name?
I'm Michelle.
And I'm Fionnuala.
Ah,
This is Heidi.
Heidi.
How old is he?
Heidi is
2.5.
Hi.
2.5.
49, 47. ल, हामी ठ्याक्क 47। ऊ यहाँ रहेछ, उयो ट्याक्सी। ए, यो घर। ल, 47, उयो ट्याक्सी राखेको। प्रकाशजीको घरमा आइपुगेका छौँ हामी। अब हाम्रो प्रकाशजी, सामानहरू यहाँ लिएर आएर राखिसक्यौँ। रुम यही हो।
त्यो खाइसकेर गर्नु।
हाम्रो चेल्सी नानु, Chelsea.
Hey guys, My name is Chelsea Sapkota. As you can see, the weather isn't really good because Irish weather is very ugly. So, in today's video, I'm going to do an interview, and I'm also going to kind of show. I'm going to like do a house tour maybe, and yeah,
okay.
And यो हाम्रो back garden हो. This is our back garden. Here are the plants my mom tells me to plant on sometimes, and they've grown very like brilliant. पानी परेर मजाले ग्रो गरेछ।
पानी परेर मजाले उम्रेछ। तिमीलाई थाहा छ त्यो के के हो, त्यो भेजिटेबल्स?
साग, स्पिनच, अनि थाहा छैन।
अनि थाहा छैन है?
So this is where we eat. हामी यहाँ खान्छौँ। अनि यो किचन हो, बार गइलो छ। त्यो यहाँ
के के छ अरे, फेरि भनिदेऊ त।
हँ?
किचन के भएको छ अरे?
Eh,
होइन होइन, अघि अघि के भनेको तिमीले? भाँड भैलो के अरे?
this kitchen bad boiler one.
भाँड भैलो।
Yeah. This is our microwave. Oh, don't mind this tissue roll blocking it. This is the microwave. And this is the juice blender. And then this is the kettle, the rice cooker. This is our Gas stove.
Gas stove.
Gas stove. And
तिमी अनि बिहान कति बजी उठ्छ normally?
I wake up at 6:30. Well, sometimes I wake up at 7. And, well, you know, oh, that's super early for a 10-year-old. It's just me, because I have a
अनि के गर्छौ 6:30, 6:30मा उठेर?
productive morning. So first, I wake up, I hydrate like a five, I drink a whole bottle, like, which is 520 millimeters, like not millimeters, but ml, like you drink.
अनि तिमी स्कुल जाने चाहिँ कति बजी?
I go to school at, oh yeah, I go to school at 8:50, like what time I leave the home. Like, yeah, I leave the house, like when I go for walking, I leave the house at 25 past 8. Otherwise, if my friends drive me, I leave the house,
अनि तिमीलाई थाहा छ नेपालमा नि, जस तिमीले यहाँबाट स्कुल पढ्न जान्छे नि, अनि धेरै ब्याग हुँदैन, हलुका हुन्छ होइन? ब्याग क्यारी गरेर जान्छ नि स्कुल, स्कुल ब्याग कतिवटा बुक हुन्छ?
Maybe like this, like maybe like 5 or 6 or 4.
नेपालमा इन नेपाल 4 क्लासमा पढ्नेले उसले क्यारी गर्ने स्कुल ब्याग 6-7 केजी हुन्छ है। अनि बेस गरी होमवर्क हुन्छ नेपालमा है। अहिले तिम्रो 2 मन्थ्स छुट्टी भयो नि, अब 2 महिना छुट्टी भयो भने त 15-16 दिन त होमवर्क गरेर बित्छ।
पढ्ने
यहाँ चाहिँ हजुर यहाँ होमवर्कै दिँदैन, छुट्टीमा त होमवर्क एउटा पनि दिँदैन बाहिर।
स्कुलमा।
अनि स्कुल जाने बेलामा पनि रेगुलर स्कुल डेजमा पनि घर आउँदाखेरि धेरै होमवर्क हुँदैन होइन। नेपालमा चाहिँ 4 क्लासमा पढ्ने बच्चाले अब बिहान एराउन्ड 9 ओ क्लक स्कुल जान्छ, अनि 5 ओ क्लक साँझसम्म घर आउँछ होइन। त्यस पछाडि ड्रेस फुकालेर खाजा खाएपछि बेलुका 9 बजीसम्म होमवर्क गरेर सिद्धिँदैन है। अनि फेरि भोलि बिहान उठ्छ नि 6:30 7 एएममा, अनि फेरि अर्को 1 घन्टा 2 घन्टा होमवर्कै गरेर नि अझ नभ्याएर स्कुलमा गएर गर्छ क्या।
साँच्चै
स्केरी होइन?
अलिकति तपाईँले गर्नुहुन्थ्यो पहिला?
हामीले पनि गर्थ्यो, अहिले हाम्रो बच्चाहरूले पनि त्यही नै गर्छ नेपालमा।
तपाईँले नि गर्नुहुन्थ्यो तपाईँ?
अनि हामीले अब स्कुलबाट आयो होइन, अनि अब घर आउँदाखेरि 5 PM यस्तो हुन्छ होइन। अनि अब फ्रेस भयो, हातखुट्टा धोयो, मुख धोयो, अनि एकछिन त खेल्न पऱ्यो आधा घन्टा जति। अनि नसुतुन्जेलसम्म होमवर्क गरिरहने हो, होमवर्क सिद्धिँदै सिद्धिँदैन के। अनि भोलि बिहान उठ्यो फेरि होमवर्क गरिरहने हो, सिद्धिँदैन। अनि बाँकी होमवर्क चाहिँ स्कुलमा गएर गर्ने। अब फोर्थ पिरियड छ भने होइन,
ए वेट, ए पिट्छन् नगरे भने?
पहिला त पिट्थ्यो, अहिले त पिट्ने त त्यस्तो छैन।
तपाईँले पिट्थ्यो पहिला?
है हामीले त कति पिटाइ खाएको खाएको नि, हामीले मम्मीले बाबाले हामीले स्कुल पढुन्जेलसम्म त एकदम पनिसमेन्ट हुन्थ्यो कि नेपालमा। तिमी नेपाली बोल्ने, म इङ्ग्लिस बोल्ने है।
नाइ, नो।
ए आएन भनेपछि अनिखेरि इङ्ग्लिसमा बोल्ने है।
या ल
अनि तिमीले नेपाली बोलेको इन्ट्रेस्टिङ हुन्छ के, ध्यान दिएर सुन्छ के मान्छेले।
ए ल ओके या
ओके। अब नेपालमा के हुन्छ थाहा छ? इङ्ग्लिस बोल्नुपर्छ भन्छ बच्चाहरूलाई होइन, नेपाली बोल्न पाइँदैन भन्छ प्राइभेट स्कुलहरूमा।
Private school.
अनि नेपाली बोल्यो भने पनिसमेन्ट गर्छ।
Oh,
You know उठबस, कान समातेर उठबस गर्ने भन्ने थाहा छ?
Yeah, squats.
In front of the friends they said do उठबस.
Like squats, but you have to hold your ears.
Yeah, hold ear and up and down. If they speak Nepalese language in school.
Stop. Yeah, I would love to go to the private school, and I would definitely.
तिमीले इङ्ग्लिस बोल्यो भने पनिसमेन्ट गर्छु म अब नेपालीमा है त।
Hey,
okay, अनि आएन भनेपछि अनि इङ्ग्लिसमा बोल न।
Yeah, okay.
Okay, अनि तिमीले जस्तो नेपाली बोले पनि अनि नेपालको मान्छेले हेरिरहन्छ क्या।
Yeah. Hey, so
अनि बिहान बिहान तिमी 6:30 एएममा उठ्छौ होइन?
Yeah.
अनि के गर्छौ भने?
So for first, I'm gonna explain the school routine, the school morning routine. I have four. I'm making two more, which is shower routines. So yeah, mine is very productive and like very much stuff to do because like I usually get bored very easily. So
अनि बिहान बिहान तिमी 6:30 एएममा उठ्छौ होइन?
Yeah.
अनि के गर्छौ भने?
So for first, I'm gonna explain the school routine, the school morning routine. I have four. I'm making two more, which is shower routines. So yeah, mine is very productive and like very much stuff to do because like I usually get bored very easily. So. मैले एउटा बोतल, फुल बोतल ड्रिङ्क गर्छु उठेपछि, and then I
के ड्रिङ्क हुन्छ त्यसमा?
Water.
Water.
Yeah. अनि चेन्ज क्लोथ, कपडा फेरेको, अनि त्यो प्लान डे गर्छु नि, आज के गर्ने लेख्छु नि।
दिनभरिको के गर्ने?
दिनभरिको। अनि गर्न पर्दैन तर गर्न सक्छु भने गर्छु। So my normal
अनि स्कुल जाने बेलामा चाहिँ टाइममा?
ए, त्यो Yeah.
कुन बेला?
Okay then.
School भएको डेमा।
Yeah, I'm doing the school morning routine actually now. So, पहिला उठ्छु, पानी पिउँछु, अनि सेम गर्छु तर अलि डिफ्रेन्ट छ त्यो सर्ट।
तिमीलाई नेपालको बारेमा के के थाहा छ? नेपालमा के के छ त? के थाहा छ? थाहा भएको कुरा भन।
त्यो It's the only country with two triangles, like two triangle भएको।
अलिअलि नेपालीमा आउँछ भन्न?
Yeah, and then it has the highest mountain in the world. त्यो highest mountain छ। अनि त्यसपछि खाना मिठो हुन्छ।
अनि भनेपछि त्यसो भए तिम्रो भिडियोमा चाहिँ 1 मिलियन भ्युज आउनु पर्यो होइन त? 1 मिलियन मान्छेले हेर्नु पर्यो होइन त?
ल।
ह, ल, सबैजनाले सुन्नुहोस् है, हाम्रो नानु चेल्सियाको चाहिँ भिडियो यहाँहरूले हेरेर 1 मिलियन भ्युज पुग्नु पर्यो भनेर छोरीले भनेको छ। तपाईँहरूले अब 1 मिलियन भ्युज पुर्याइदिनु पर्यो है त।
Yeah, please, please गर्नु न।
ल, 1 मिलियन टार्गेट गरौँ। अब हेर्ने दर्शकहरूले कहाँसम्म पुर्याउनुहुन्छ है त। चेल्सीले मम्मीलाई हेल्प गर्दैछ कप धोएर। अब हामी आज चाहिँ सानो नेपाली छोरीहरूसँग, चेल्सी एकदम एक्साइटेड थियो अस्तिदेखि साइकल राइड गर्ने भनेर। हामी पनि एकदम एक्साइटेड भइसकेका छौँ चेल्सीसँग साइकलमा जान। अब एक राउन्ड अब।
म एक्सपर्ट छु साइकल।
साइकल चलाउन होइन त? ल, अब हामी साइकल राइड गरेर आउने है त।
ल।
ल।
Yeah, very much.
अब यो राउन्ड जाने हो। Hello.
You travel around the world on the bike.
Yes.
Started today? Wow, that's amazing. That is really good.
And she's Nepali kid.
Okay.
And she wants to ride with us.
Hello.
She is very excited.
Oh. Oh yeah, that'll be a good experience for her.
You have like YouTube?
And she's
Yeah, we have YouTube.
YouTube. Okay.
Yeah.
What's your YouTube?
Let me join it.
Yeah, that would be good.
Follow. Yeah.
Okay, thank you very much.
Thank you. Nice to meet
Good luck on your journey.
Come on, Tyson.
Thank you.
Thank you. Yeah.
Good luck.
हामी बसेको घरको चेल्सी नानी एकदम एक्साइटेड छन् हामीसँग साइकल चलाउनलाई। है, कतिखेर अङ्कलसँग साइकल चलाउने भनेर हामी बाहिर गएर आउँदाखेरि कुरेर बसिरहेको।
Yeah.
Be careful, huh?
अनि
Huh?
Be careful.
Yeah, okay.
Yeah, this side, yeah. This side.
Don't forget to smash that Button and like button.
Slowly, yeah, this side. अङ्कलहरूसँग cycle चलाउन रमाइलो लाग्यो?
ए एकदमै रमाइलो भयो।
हो।
अँ।
अझै पुग्यो कि पुगेन? अझै धेरै चलाउने?
पुगेन, धेरै।
ल, अहिले फेरि पछि टाइम भयो भने फेरि अझै चलाउने है त।
अँ। Bye. See you later.
Okay, bye bye.